13-14 वर्षको उमेर थियो होला मेरो सायद है। बुवाको काका, मेरो चाहिँ हजुरबुवा, दसैँमा टीका लगाउनु भनेर गयौँ। हजुरबुवाले बुवालाई आशीर्वाद दिँदै टीका लगाइदिनु भयो। जब पालो आयो मेरो, जब हजुरबुवाले आइन्द्रोण सुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्य नहुषे गचिष्ट पावने मानस दुर्योधने यसरी मन्त्र पढ्दै टीका लगाउनु भयो। आशिष दिने क्रममा मेरो नातिको हाके ताकेको सबै पुगोस्, धेरै पढ्नु, ज्ञानी हुनु, बुबा आमाको बुढेसकालको सहारा बन्नु, त्योसम्म त ठिकै थियो। जब आइमाईको जस्तो आँट होस्, कमिलाको जस्तो बल होस् भनेर जब भन्न थाल्नुभयो नि, यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो। हजुरबुवाले टीका लगाउँदा लगाउँदै जुरुक्क उठेर चाहिँ स्वात्त चाहिँ निधारको टिको पुसेर म चाहिँ त्यहाँबाट फुत्त निस्केँ। जाबो कमिलाको जस्तो बल होस् भनेर आशिष दिने हो भनेर मलाई असाध्यै रिस उठ्यो। जब अलि जान्ने भएँ, बुझ्ने भएँ र व्यवहारिक परिपक्व हुँदै गएँ, आमा दिदी बहिनी लगायत आम महिलाहरूको साहस, सहनशीलता, धैर्यतालाई निहालेँ। कठिनाई, पीडा र सङ्घर्षका बावजुद पनि महिलाहरू घर परिवारलाई धान्न सक्ने दृढता, साहस, आँट र हिम्मत हामी पुरुषले सधैँ शिरोधार्य गर्नुपर्छ। रहस्य कमिलाको जस्तो बल होस्। कमिलो सानो देखिन्छ तर त्यसको बल अचम्मको हुँदो रहेछ। आफ्नो तौलभन्दा 10देखि 50 गुणा बढी, केही केही कमिलाहरू त यस्ता पनि रहेछन् उसले चाहिँ 100 गुणा बढी पनि ओजन उठाउन सक्दो रहेछ, त्यो पनि सजिलैसँग। कमिलो चान्चुने जीव होइन रहेछ। कमिलाबाट हामी चेतनशील प्राणी मानवले धेरै कुरा सिक्नुपर्ने रहेछ। कमिलाको जस्तो निरन्तर मेहनत, एकता र लक्ष्यलाई अनुकरण गर्ने हो भने हामी मानव धेरै अगाडि बढ्न सक्छौँ। वास्तवमै हजुरबुवाले दिएको आशिष प्रेरणादायी रहेछ। त्यो बेला मैले कुरो बुझिनँ।